आफूलाई सामाजिक अभियन्ता बताउने आशिका तामाङलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले बुधबार दिउँसो उनलाई काठमाडौँको स्वयम्भूबाट नियन्त्रणमा लिएको पुष्टि गरेका छन्। अभद्र व्यवहार सम्बन्धी मुद्दामा उनलाई नियन्त्रणमा लिएको एसपी अधिकारीले बताए, बिना कारण महिला कर्मचारीलाई निकालेको भन्दै तामाङको समूह 24 पुसमा पशुपति विकास कोषको कार्यालयमा विरोध गर्न पुगेको थियो। सोही क्रममा उनले ड्युटीमा रहेका प्रहरीमाथि अपशब्द बोलेकी थिइन्। प्रहरीमाथि अभद्र व्यवहार सम्बन्धी मुद्दामा उनलाई नियन्त्रणमा लिएर थप अनुसन्धानका लागि प्रहरी वृत्त गौशाला पठाइएको अधिकारीले बताए। पछिल्लो समय पशुपति क्षेत्र विकास कोष परिसरमा तामाङले महिला प्रहरीलाई दुर्व्यवहार गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको थियो। उनले आफूलाई सामाजिक अभियन्ता भन्दै फेसबुक लगायत सामाजिक सञ्जालमा भिडियोहरू पनि पोस्ट गर्ने गरेकी छन्। आशिका तामाङ कुनै बेलाकी चलचित्र कलाकार तथा पेशाले नर्स हुन्। 15 वर्ष जर्मनी बसेर स्वदेश फर्केकी उनी पछिल्लो समय नेपालका सरकारी निकाय, सार्वजनिक स्थानमा भइरहेको आर्थिक बेथिति र अत्याचारको उजागर गर्दै आएको दावी गर्छिन्। यसअघि भक्तपुरको सूर्यविनायक नगरपालिकाले उनी विरुद्ध सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउने गरी अराजक गतिविधि गरेको भन्दै प्रहरी वृत्त जगातीमा उजुरी दिएको थियो। नगरपालिकाको वडा नम्बर 9 र 10 को सिमानामा रहेको झोलुङ्गे पुल चढे बापत सर्वसाधारणसँग पैसा लिएको भन्दै केही दिन अघि उनले टिकट प्याडमा आगो लगाइदिएकी थिइन्। नगरपालिकाका अनुसार उनले त्यहाँको अस्थायी संरचनामा तोडफोड समेत गरेकी थिइन्। यस सम्बन्धी भिडियो प्रसारण भएको थियो। नगरपालिकाको तर्फबाट कानून शाखा प्रमुख कपिल बहादुर अधिकारीले दिएको उजुरीमा आशिकाले कर्मचारीलाई धम्की समेत दिएको उल्लेख गरिएको थियो। आशिकाले त्रिभुवन विमानस्थलमा पार्किङ शुल्कमा सर्वसाधारणमाथि भइरहेको अत्याचारको विषय उठाएकोमा धेरैले उनको तारिफ पनि गरेका थिए। यद्यपि उनको प्रस्तुति शैलीलाई लिएर प्रश्न पनि उठ्ने गरेको छ। उनले समाजलाई झन धेरै भाड्ने र निराश पार्ने काम गरेको टिप्पणी गर्नेहरू पनि छन्। केही वर्ष अघि जनावरको हत्या गर्नु, खानु, तर घर परिवार घरबार नभएका खसी खसिनीहरूलाई हत्या गर्नु भनेर ट्रोल बनेकी उनले यसबीचमा दुखी पीडितलाई सहयोग गरेर मनग्गै समर्थक पनि बटुलिसकेकी छन्। फेसबुकमा उनलाई लाखौंले फलो गरेका छन्। केही वर्ष यता समर्थकले उनलाई सामाजिक अभियन्ता भन्ने गरेका छन्।